नमस्कार। सिंह राशिवाला व्यक्तिहरूको लागि फागुन महिना के छ, कस्तो छ? देश विदेश रहँदा काम कमाईमा उन्नति प्रगति अनि साथै पेसा व्यवसाय, आर्थिक अवस्था, दाम्पत्य जीवन, सरकारी कर्मचारी, राजनीतिक, व्यापारी, छात्र छात्राहरूलाई यो महिनाभरि के कस्तो रहनेछ आउनुहोस्। राशि स्वामी सूर्य सप्तम भाव कुम्भ राशिमा शत्रु पापी ग्रहसँग एकदम ग्रसित भएर रहेको अवस्थामा राशिमा केतु र सप्तम भावमा राहु सूर्यको प्रतिनिधित्व गरेको अवस्था रहेको छ। ग्रह गोचरलाई केलाउनु पर्दा यो सँगसँगै पेसा व्यवसायमा, व्यापार व्यवसायमा कडा प्रतिस्पर्धा, खुट्टा तान्ने प्रवृत्तिहरू बढ्न सक्नेछन्। सार्वजनिक छविमा केही दाग लाग्न सक्ने अवस्था रहेको छ। राजनीति गर्ने सामाजिक व्यक्तिहरूले भने यो महिना अत्यन्तै सिन्सियर हुनुपर्ने अवस्था रहेको छ। साझेदारी सम्बन्धीको विवादले व्यवसायमा विभाजन हुने स्थिति आउन सक्छ। फागुन 12 गते पछाडि मङ्गल सप्तम भावमा आइसकेपछि ग्राहक वा व्यवसायी बीच साझेदारी झै झगडा पनि हुन सक्ने अवस्था रहेको छ। यहाँले थोरै विचार पुर्याउनु पर्नेछ। आर्थिक अवस्था भने आम्दानी नियमित भए पनि खर्चको मात्रा अनियन्त्रित हुन सक्ने अवस्था रहेको छ। कानुनी मुद्दा मामिला र धन खर्च हुन सक्नेछ। अनि साथसाथै अष्टम भावमा शुक्र उच्च हुँदा ससुराली वा इन्सुरेन्स मार्फत आकस्मिक धन प्राप्तिको योग बन्न सक्नेछ। दाम्पत्य जीवनमा भने ज्वालामुखीमाथि बसेको जस्तो हुन सक्नेछ। सप्तम भावमा सूर्य, राहु, मङ्गल जस्ता ग्रहले कहिलेकाहीँ जीवनसाथीसँग अलि तनाव र अप्ठ्यारा पक्ष परिस्थितिहरू पनि नबन्ला भन्न सकिन्न। जीवनसाथीको स्वास्थ्यमा केही गम्भीर समस्या देखा हुन सक्नेछ। अविवाहितहरूको लागि भने समय विवाह गर्नु निर्णय त्यति लिनु उचित महिनाको रूपमा मानिएको छैन। तसर्थ दाम्पत्य जीवनमा भनाबैरी नगरिकन संयम, सहनशील र धैर्यता लिनुभयो भने अत्यन्तै उपयोगी बन्न सक्नेछ। स्वास्थ्यमा भने मुटु या मेरुदण्ड र पेटको तल्लो भागलाई यहाँले बडा ख्याल गर्नुपर्ने अवस्था रहेको छ। अनि छात्र छात्राको लागि भने पारिवारिक कलहले केही पढाइमा अप्ठ्यारो पर्न सक्नेछ। प्रतिस्पर्धी विद्यार्थीहरूको लागि भने यो समय अत्यन्तै राम्रो देखिन्छ। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने फागुन महिना सिंह राशिको लागि अत्यन्तै उपयोगी हुनेछ। यहाँले उपायहरू अपनाउनु पर्दा दैनिक बिहान सूर्यलाई जल चढाउनुहोस्, रातो फुल या सक्खर हाल्नुहोस् या अबिर हाल्नुहोस्। ओम गृणी सूर्याय नमः मन्त्र तपाईँ आफूले मन्त्रद्वारा अर्पण गर्नुहोस् र आइतबारको दिनमा भने नुन यो महिनाभरि नखानुहोस्, अत्यन्तै उपयोगी रहनेछ।